यसरी हिँडिरहेको थिएँ, पछि झ्याप्प सुट गरेँ क्या।
उम्, उम्।
एक झ्याप्प सुट गरेँ, मैले समातेर दगुर भागेँ। फेरि यता कतादेखि के आयो थाहै भएन, फेरि त्यहीँ ढलेँ कि म।
त्यतिखेर के त्यो उम्,
साथीले एउटा त्यहाँको दाइले उठाएर उठा।
त्यतिखेरसम्म होस आएको थियो तपाईँलाई? त्यस्तो बेहोस भएको त्यस्तो के के थियो त्यतिखेर हान्दाखेरि?
त्यतिखेर त हल्का होस थिएँ,
त्यो दुख्ने दुख्या थियो अथवा के भएको थियो?
दुख्यो त्यो पुरै। हजुर
तपाईँ पनि त्यसमा संलग्न हुनुहुन्थ्यो आन्दोलन गर्दाखेरि?
नै, म बुवासँग गएको थिएँ ब्याङ्कमा।
हजुर हजुर।
बुवा यता पेपर गर्न जानुभयो, अनि म यता साइकल लिएर जानु लागेको पोखरा, साइकल लिएर घर जान्छु भनेको, पछाडि झ्याप्प सुट गर्दै रहेछ क्या।
अँ अँ।
के भन्छ आउनु तपाईँ छोरा एकदम इमर्जेन्सीमा छ, यहाँ आउनु। म ठेला त गाडा छोडेर रोडैमा छोडेर मैले आयो त हेरेर छोराको एकदम व्यवस्था, मरिजहरू आइसक्यो प्लेनमा कुनै हेलिकप्टरमा। लास्टमा मैले अब 10:30 बजे गाडी नपायो त मैले आफ्नो गाडी रिजर्भ गरेर इमर्जेन्सी गाडी 20,000मा 25,000मा गरेर आयो।
कसरी आयो उनीहरू चाहिँ हेलिकप्टर?
अब तिनीहरूको बोल्ने मान्छे थियो ठुलो थियो, मैले एक्लै थियो, तिनीहरूको 10जना 12जना एउटा मरेजीको मान्छे थियो, तिनीहरूको यता दौड्नु होता म एक्लै अब कता दौड्ने, यता छोड्न मिल्दैन, उता मरेजीलाई छोड्न मिल्दैन। ड्राइभरलाई एसपी कि कुन बचायो, सुनेको देखेको नै, मैले त बैङ्कमा थियो, सुनेको थियो। एसपीले ड्राइभरले बचायो, त्यो बचाउने बित्तिकै त्यो विद्यार्थीहरूले सब ट्रक फुटाए फुटाए गरेर त्यो खाने तेलको गाडी थियो त्यसमा आगो लगायो, त्यहाँबाट पुलिसहरूले लगेर्दा लगेर्दा इलाका पुगायो,
विद्यार्थी, आर्मी, पुलिसहरूको लडाइँ भयो।
लडाइँ भयो हजुर।
तपाईँहरूले देख्नु भएको थियो त्यो?
हल्का देख्यो। त्यो पछि जब सुरसार धेरै भयो, मैले जब इँटा रोडा चल्न लाग्यो कि मैले आफ्नै साइड लाग्यो। आम जनता उत्तर साइडमा थियो, विद्यार्थीहरू दक्षिण साइडमा थियो, पुलिस आर्मी बिचमा थियो। मेरो खास त उहाँ साटो बाटोमा 2जना छ, त्यो एउटा केटीको छ, एकजनाको यहाँ लागेछ, एकजनाको यहाँ लागेछ, हाम्रो छोराको पाँच ठाउँमा लागेछ। घाउ त अहिले धेरै दुःख लागेछ, हिँड्न सकेको छैन, पेसाब गर्न जान सकेको छैन, टोइलेट जान छैन, खाना टोइलेट जानको लागि खाना पनि कम गरिदिएछ। अपरेसन गरे पनि नस कट्ने मासु कट्ने पनि झन् योभन्दा झन् गाह्रो हुन्छ, बरु यो गोली खराबी गर्दैन। डाक्टरले भनेछ यसको अपरेसन गर्न मिल्दैन, नसा कटिन्छ मासु कटिन्छ, एक ठाउँमा भयो भने गरिदिन्थ्यो, यो 5 ठाउँमा छ, गऱ्यो भने पुरै खुट्टा चिर्नु पार्नुपर्छ, नस अलिकति लाग्यो भने नस भयो भने झन् गाह्रो पर्छ। ट्रक त अब देखेको छैन, अब आगो लागेको थियो, धेरै बेर बल्यो आगो, 3-4 घन्टा आगो बल्यो।
कहाँ कहाँ लागेको छ तपाईँलाई? कहाँ कहाँ घाउ भएको छ?
हातमा छ, खुट्टामा छ,
हातमा, खुट्टामा?
खुट्टा पनि उनी खिच्नुहुन्छ।
एकचोटि हेरौँ।
ऊ भिडियो के यति के टिभी के खिच्यो नि त
त्यो त्यतिखेर तपाईँले त्यो हान्दाखेरि त्यो केही याद छ?
त्यो म पछाडि यसरी हिँडिरहेको थिएँ, पछि झ्याप्प सुट गरेँ क्या।
उम्, उम्।
एक झ्याप्प सुट गरेँ, मैले समातेर दगुर भागेँ। फेरि यता कतादेखि के आयो थाहै भएन।
त्यतिखेर के त्यो उम्,
अनि फेरि एकछिन अगाडि गएँ, दौड्दा दौड्दा फेरि त्यहीँ ढलेँ कि म। साथीले एउटा त्यहाँको दाइले उठाएर उठा।
त्यतिखेरसम्म होस आएको थियो तपाईँलाई? त्यस्तो बेहोस भएको त्यस्तो के के थियो त्यतिखेर हान्दाखेरि?
त्यतिखेर त हल्का होस थिएँ,
त्यो दुख्ने दुख्या थियो अथवा के भएको थियो?
दुख्यो त्यो पुरै पुरै दुख्यो त्यो, प्वालै भएको थियो।
दुख्या थियो, पोल्या थियो, पोलेको प्वालै भएको छ घाउ,
यस्तै मैले समातेको थियो, एउटा औरत छिरिसकेको थियो।
रगतै आएछ।
झन् दुखेर रगतै बगेर दौड्दा दौड्दा एकछिन भागेँ।
उहुँ।
अनि एउटा साथीले अनि एउटा दाइले त्यहाँ समातेर एम्बुलेन्समा हालिदिनु भयो। एउटा एम्बुलेन्समा 5जना गएको।
ए, तपाईँ त्यतिखेर आन्दोलन गरिरहनु भएको थियो, त्यतिखेर भनौँ त्यहाँनिर प्रहरीसँग त्यस्तो केही मुठभेडहरू केही भएको थियो?
हजुर
तपाईँ पनि त्यसमा संलग्न हुनुहुन्थ्यो आन्दोलन गर्दाखेरि?
नै, म बुवासँग गएको थिएँ ब्याङ्कमा।
हजुर हजुर।
बुवा यता पेपर गर्न जानुभयो, अनि म यता साइकल लिएर जानु लागेको पोखरा, साइकल लिएर घर जान्छु भनेको, पछाडि झ्याप्प सुट गर्दै रहेछ क्या।
अँ अँ। ए होस्, तपाईँ त्यो आन्दोलनमा संलग्न हुनुहुन्थेन?
होइन, म एकछिन हेर्न आएको मात्रै, अनि पछाडि सुट गर्दैछ।
ए।
कोहलपुर घटनाको एकजना घाइतेको विक्रम
सा
शाह घाइतेको बुबा हामीसँग हुनुहुन्छ। यतिखेर हामी टिचिङ हस्पिटलमा छौँ, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
हेलो के भन्नु
तपाईँ कोहलपुर घटना घटेपछि तपाईँको छोरा जो होइन चाहिँ घाइते हुनुभयो, कतिखेर थाहा पाउनुभयो?
हजुर, हामी बाउ छोरा एकैचोटि गएको थियो 10 बजे ब्याङ्कमा। हामीले सबै पैसा निकालेर जब ब्याङ्क 10:30 बजे निस्केछु त घटना घट्यो नि त मैले भने छोरा तिमी जाऊ, म अब कोठा जान लागेको छु। त्यो छोरा साइकलसँग लाग्यो, म उता हिँड्ने लाग्यो 10 बिघा हस्पिटल निकाल लाग्यो व्यापार गर्न। त्यो पछि मैले फोन लगाउँछु, बिहानैदेखि फोन लगाउँछु, 2 बजे फोन लगाउँछु,
खास छोरा कहाँ जानुभएको? स्कुल जानुभएको हो?
होइन ब्याङ्क गएको थियो मसँग पैसा झिक्न।
अनि त्यसपछि तपाईँहरू छुट्नुभयो नि,
म त्यो बेलामा भने छोरा त यता जाऊ, म यता आफ्नो व्यापारमा जान मैले कोठा पठाउनु भयो छोराको लागि।
छोरालाई कता पठाउनु भयो तपाईँले?
त्यो पछाडि कोठा लाग्यो, पछाडि साइकलबाट थियो, पछाडि साइकलबाट लाग्यो पछाडिबाट। त्यो पछि म 2 बजेबाट फोन गर्छु, छोरा 12 बजेबाट फोन गर्छु, फोनै उठाउन्न, फोनै उठाउन्न। जब 2, 2:15मा जब फोन हस्पिटल जान्छ, म्याडमले के भन्छ, आउनु तपाईँ छोरा एकदम इमर्जेन्सीमा छ, यहाँ आउनु। म ठेला त गाडा छोडेर रोडैमा छोडेर मैले आयो त हेरेँ छोराको एकदम व्यवस्था यति छ। त्यो बेलामा आयो त त्यो पछि हस्पिटल आयो सब बन्डेज सन्डे गऱ्यो, बन्डेज गरेर फेरि कोठामा गयो, लुगा सुगा लिएर आयो। त्यो पछि सब मरिजीहरू आइसक्यो, प्लेनमा, कुनै हेलिकप्टरमा। लास्टमा मैले अब 10:30 बजे गाडी नपायो त मैले आफ्नो गाडी रिजर्भ गरेर इमर्जेन्सी गाडी 20,000मा 25,000मा गरेर आएँ।
तपाईँको छोरालाई चाहिँ हेलिकप्टरमा अथवा इमर्जेन्सी ल्याउनु भएन,
आफ्नो इमर्जेन्सीमा आफ्नो गाडीमा आफ्नो भाडा गरेर ल्यायो।
तपाईँले चाहिँ आफूले लिएर आउनुभयो।
हजुर, आफै लिएर आयो।
अरू चाहिँ के केमा आए,
अरू कुनै हेलिकप्टरमा आयो, कुनै प्लेनमा आयो।
कसरी आयो उनीहरू चाहिँ हेलिकप्टर?
अब तिनीहरूको बोल्ने मान्छे थियो, ठुलो थियो, मैले एक्लै थियो, तिनीहरूको 10जना 12जना एउटा मरेजीको मान्छे थियो। तिनीहरूको यता दौड्नु होतैन, म एक्लै अब कता दौड्ने, यता छोड्नु मिल्दैन, उता मरेजीलाई छोड्नु मिल्दैन, त्यही अप्ठ्यारो पऱ्यो।
विशेष गरी त्यहीँ कोहलपुर घटनाकै विषयमा थोरै जानकारी लिउँ होइन। घटना चाहिँ सुरुमा विद्यालयकी एउटा बालिकालाई ट्रकले खिचेको न्यु हो होइन।
हजुर हजुर,
उहाँको अवस्था चाहिँ कस्तो छ?
उहाँको अवस्था उहाँ साटो बाटो हस्पिटलमा इलाज हुन लागेको छ। त्यो दुई खुट्टा हो।
दुवै खुट्टा हो। अनि उहाँलाई त्यसो गरिसकेपछि विद्यार्थी साथीहरूले चाहिँ उहाँलाई बचाउनको निम्ति अथवा उहाँको पक्षमा आन्दोलन गर्नुभयो,
हजुर, आन्दोलन उहाँको पक्षमा आन्दोलन गर्यो। त्यसपछि ड्राइभरलाई एसपी कि कुन बचायो, सुनेको देखेको नै, म त बैङ्कमा थियो, सुनेको थियो। एसपीले ड्राइभरले बचायो। त्यो बचाउने बित्तिकै त्यो विद्यार्थीहरूले सब ट्रक फुटाए फुटाए गरेर त्यो खानी तेलको गाडी थियो, त्यसमा आगो लगायो। आगो लगायो, त्यहाँबाट पुलिसहरू गर्दा गर्दा इलाका पुगायो। त्यहाँबाट फेरि यताबाट आर्मी पुलिसहरू फेरि पछि पुलिसहरू साइड भयो, आर्मीहरू आयो, आर्मी विद्यार्थी लडाइँ गर्यो,
विद्यार्थी आर्मी पुलिसहरूको लडाइँ भयो।
लडाइँ भयो। हजुर, हल्का देख्यो।
तपाईँहरूले देख्नु भएको थियो त्यो?
त्यो पछि जब सुरसार धेरै भयो, मैले जब इँटा रोडा चल्न लाग्यो कि मैले आफ्नो साइड लाग्यो, आफ्नो व्यापारमा लाग्यो।
त्यहाँ विद्यार्थीहरू मात्रै थिए कि अरू अभिभावकहरू पनि हुनुहुन्थ्यो?
आम जनता उत्तर साइडमा थियो, विद्यार्थीहरू दक्षिण साइडमा थियो, पुलिस आर्मी बिचमा थियो।
विद्यार्थी र पुलिस आर्मीको बिचको लडाइँ करिब कति समय जस्तो उहाँहरूको बिचमा त्यो लडाइँ भयो?
हजुर, बिचको लडाइँ हो। मोटामोटी मान्नु न त्यही 2-3 घन्टा।
2-3 घन्टामा कतिजना विद्यार्थीहरू घाइते हुनुभयो?
मैले सुनेको छु 25जना, कुनै 26जना, कुनै 24जना यतिकै भनेछ। त्यसमा 24-25जनामा 10जना यहाँ छ, अरू बाँकी छ कि नै कोलपुरमा दबाई हुन लागेको छ मेडिकल कलेजमा।
खास गम्भीर घाइते चाहिँ को को हुनुहुन्छ, कतिजना?
गम्भीर खास त उहाँ साटो बाटोमा 2जना छ, त्यो एउटा केटीको छ, एकजनाको यहाँ लागेछ, एकजनाको यहाँ लागेछ, हाम्रो छोराको पाँच ठाउँमा लागेछ,
खास गोली लागेको है?
गोली लागेको चाहिँ।
के को गोली हो, रबरको हो?
अब खोइ लबरको हो कि के हो त्यो पनि थाहा छैन हजुर।
घाउ चाहिँ कस्तो छ छोराको?
घाउ त अहिले धेरै दुख लागेको छ, हिँड्न सकेको छैन, पेसाब गर्न जान सकेको छैन, टोइलेट जान छैन, खाना टोइलेट जानको लागि खाना पनि कम गरिदिएछ।
खुट्टाहरू सुन्निएको छ
खुट्टा सुन्ने त छैन, यहाँ सबै पोल छ, खुट्टाहरू पोल्ने छ अहिले।
भनेपछि रबरको गोली हाल्यो होला सायद होइन?
अब लबरको हो कि के हो अब त्यो छैन, पोलेछ, पोल्यो भने जति पोलेछ त्यति उहाँ भन्छु, गएर सुइया दिन्छ, बस त्यतिकै जान्छ। ठुलो डाक्टर आएछ भनेछु, त्यो हाम्रो छोराले कस्तो हुन्छ त, यो अपरेसन गरे पनि नस कट्ने मासु कट्ने पनि झन् योभन्दा झन् गाह्रो हुन्छ, बरु यो गोली खराबी गर्दैन। अब
तपाईँले आफ्नै खर्च गरेर इमर्जेन्सी टिचिङ हस्पिटल छोराले लिएर आउनुभयो।
आफ्नै खर्च गरेर उहाँबाट ल्यायो, यहाँ ल्याएको पनि यहाँ दबाई अब मरेजीको खाना फ्री छ, कुर्नीको फेरि खाना छैन फेरि, अरू दबाई त्यहाँ फ्री दिएछ, खाना फ्री दिएछ।
कहिले लिएर आउनुभयो यहाँ चाहिँ?
मैले यहाँ ल्याएको 23 गते।
पुलिसको त्यहाँ डक्टरहरूले के भन्नुहुन्छ, अवस्था कस्तो छ?
डाक्टरले भनेछ यसको अपरेसन गर्न मिल्दैन, नसा कटिन्छ, मासु कटिन्छ, एक ठाउँमा भयो भने गरिदिन्थ्यो, यो 5 ठाउँमा छ, गऱ्यो भने पुरै खुट्टा चिर्नु पार्नुपर्छ, नस अलिकति लाग्यो भने नस भयो भने झन् गाह्रो पर्छ। सो यो गोली खराबी गर्दैन, यो पछिलाई मैले सोचेँ पछिले त केही खराबी गर्दैन।
नर्मलै छ, खराब हुँदैन, ठिकै हुन्छ भन्नुभएको छ।
हजुर, ठिकै भन्नु भन्नुहोस्।
छोराको स्थिति कस्तो छ? कतिको रुनुहुन्छ, कतिको चिच्याउनुहुन्छ, कतिको दुःख छ?
होइन, दुख्न त धेरै दुखेछ, लास्टै दुखेछ। त्यही अब पेसाब गर्ने दिशा गर्ने गाह्रो छ, उभिन सक्दैन, त्यतिकै बेडमा सुतेको सुतै छ।
खास यो घटना चाहिँ नघट्नुपर्ने घटना के कारणले घट्यो जस्तो लाग्छ यहाँलाई?
त्यही विद्यार्थीलाई त्यो ट्रकमा कुचिदियो, सब कुचेपछि त्यो विद्यार्थीहरूले ट्रकमा आगो लगाइदियो, खाने तेलको ट्रक थियो।
मेन चाहिँ विद्यार्थीहरूले गएर ट्रकमा आगो लगाइसकेपछि भएको घटना हो।
यो घटना हो, आगो लगाएपछि घटना हो।
त्रिभुवन नमुना माध्यमिक विद्यालयको घटना हो यो, होइन?
घटना गेटैनिरको हो, मेन गेटैनिर चेपेछ
पहिला विद्यार्थीहरू आए, पछि त्यहाँका कलेजका विद्यार्थीहरू पनि आए।
आयो।
पहिला स्कुलका विद्यार्थीहरूसँग झडप भयो, पछि कलेजका विद्यार्थीहरू आए, पछि फेरि जनताहरू पनि थपिए।
त्यो पछि कलेजको विद्यार्थीहरू त्यो जब विद्यार्थीहरू भाग्यो, अब धेरै अन्याय देख्यो त फेरि जनताहरूसँग फेरि बाज्यो।
ट्रकको स्थिति कस्तो छ?
ट्रक त अब देखेको छैन, अब आगो लागेको थियो, धेरै बेर बल्यो आगो, 3-4 घन्टा आगो बल्यो। अब म अहिले ट्रकसम्म पुगेन, अब इलाकाभन्दा आफ्नो ब्याङ्कबाट यतैबाट हामी साइड लाग्यो भाग्यो। भागे बित्तिकै फेरि अब एकैचोटि अब 22 गते दिनभरि उहाँ कुऱ्यो, 10:30 बजे राति गाडी समातेर 23 गते यहाँ आयो 11 बजे।
अनि ड्राइभरको स्थिति, ड्राइभरलाई भित्रै राखेर ट्रक जलाएको भन्ने कुरो पनि त्यो होइन?
होइन होइन, ड्राइभर निकालेको थियो, एसपीले बचायो।
ड्राइभर चाहिँ एसपीले निकालेको थियो।
बचायो, सुनेको छु, म देखेको छैन, सुनेको छु।
ड्राइभर मतलब ड्राइभर निस्किसकेपछि मात्रै ट्रकमा आगो लगाएको होइन?
ट्रकमा आगो लगायो, सुनेको, देखेँ नै।
अब तपाईँको छोरालाई अथवा तपाईँलाई ठुलो अन्याय भएको छ होइन, नघट्नुपर्ने घटना घट्यो, धेरै खुट्टामा गोली लाग्यो।
हजुर हजुर।
अब तपाईँ न्यायको निम्ति तपाईँको माग चाहिँ के छ?
हाम्रो अनि यहाँको माग यही छ, हाम्रो छोराहरूले सन्चो होस्, सबभन्दा ठुलो यही छ। सन्चो भइदियो भने हाम्रो अरू केही चाहिन्न संसारमा।
उपचार खर्चहरू सरकारले बेहोर्नु पर्यो नि।
उपचार सरकारले बेहोर्नु पऱ्यो, उपचार खर्च सरकारले बेहोर्छ, चाहिँ यति भन्छन् त्यो बेहोर्छ, हामी जहाँबाट ठिक हुनु पऱ्यो छोराको लागि।
सरकारी पक्षलाई अहिले तपाईँको के माग छ, के भन्नुहुन्छ?
अहिले केही माया छैन।
तपाईँले आफ्नो माग के राख्नुहुन्छ?
अहिले त मैले भन्ने छैन सर, मेरो अब हाम्रो मान्छे आउनु लागेको छ इटहरीबाट, त्यसले भन्दैछ पख म आउँदैछु, त्यो पछि कुरा गरौँला। इटहरीबाट मान्छे आउँदैछ आफ्नो।
यस्तो कहाली लाग्दो घटना फेरि नदोहोरियोस् होइन, यो कामना गरौँ।
नै
तपाईँलाई फेरि यस्तो घटनाहरू नदोहोरिनुको निम्ति को को सचेत हुनुपर्छ जस्तो लाग्छ?
अब सचेत त सबैजना हुनु पर्यो।
प्रहरी प्रशासन पनि त संयम हुनु पर्यो होइन?
समीर अब प्रहरी पनि अब यस्तो नगरोस्, अब आवाज छोरे पनि माथि छोरोस्, तल विद्यार्थीहरू जहाँ आम जनता नछोरोस्, छोरे पनि आँसु गई छोरे पनि हुन्थ्यो।
जे होस्, गोली नै छोड्नुको विकल्प अरू पनि त थिए होला नि होइन र?
हजुर, आँसु गएस थियो, पानीको फुहारा पनि थियो, लाठीहरू पनि थियो, लाठीले पनि त जनताहरू भाग्छन् त।
विद्यार्थीहरू पनि अलिक संयम हुनु पर्यो होइन? प्रहरी प्रशासन त जिम्मेवार बन्नु पर्यो होइन?
हजुर,
जनतालाई जथाभावी गोली हान्नु भएन।
भएन।
अब आइन्दा यस्ता घटनाहरू नघटोस्, हामी यही कामना गरौँ होइन?
हजुर हजुर।
तपाईँको आर्थिक अवस्थाहरू कस्तो छ?
आर्थिक मैले बुझिनँ।
तपाईँको पैसा, पारिवारिक पैसा कमाउने अथवा अब खर्च गर्ने कति छ कति छैन, कस्तो स्थितिमा हुनुहुन्छ?
हाम्रो त अब हाम्रो दुईवटा पसल थियो, दुईवटा पसल अहिले बन्द छ।
के को पसल?
हामी चना चटपटी बेच्छु, पानीपुरी बेच्छु, बुढाबुढी दुई ठाउँमा दोकान लगाउँथ्यो, अलिअलि हुन्थ्यो। अहिले सबै पटक्कै बन्द छ। एउटा सानो छोरा एउटा छोरी अब त्यहाँ छोडेर आएछु अरूको जिम्मामा। अब कहिले कहिले पढ्न जान्छ, कहिले पढ्न जान्न।
सानो छोराछोरी हुनुहुन्छ
हजुर,
भनेपछि अहिले पनि तपाईँहरूको घरको अवस्था चाहिँ दयनीय छ, दयनीय छ, दुःख दुःख छ।
गनिपर्छ। हजुर, दुःख चाहिँ एकदम लास्टै दुःख छ।
के भन्न चाहनुहुन्छ? अब टिचिङ हस्पिटलमा आउनु भएको छ, दैनिक कति खर्च हुँदैछ यहाँ
यहाँ दैनिक त हाम्रो अब दुईजनाको छ, धेरै खर्च छैन, 500-600 रुपियाँ खर्च हुन्छ दैनिक। अरू फाल्तुमा खर्च गर्दै खाना नास्ता गर्ने हो त्यतिकै हो। हजुर, अरू फलफुल किन्ने त्यतिकै।
खाना नास्ता? तपाईँहरूको कमाइले घर धान्छ?
हजुर, हाम्रो कमाइले घर पनि जान्छ, बच्चाहरू पनि पढाउँछु, अलि बचत पनि हुन्छ। हजुर,
कति जति कमाउनुहुन्थ्यो?
हामी दिनको कहिले अब 2000 पनि हुन्छ, 1500 पनि हुन्छ, 3000 पनि हुनसक्छ। हजुर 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 हजुर, दुईजना हो।
तपाईँहरू श्रीमान श्रीमती दुवैजना चना चटपटे बेच्नुहुन्छ। चना चटपटे बेचेर गुजारा चलाइराखेको बुबाको आज यो स्थितिमा आइपुग्नु भयो।
हजुर हजुर
छोरा, एकजना छोरा हस्पिटलमा हुनुहुन्छ, बेडमा हुनुहुन्छ होइन?
हजुर हजुर
अन्त्यमा के भन्नु? अब तपाईँलाई धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ होइन?
हजुर
कोहलपुर घटना फेरि नदोहोरियोस् भनेर उहाँहरूले पनि कामना गरिरहनु भएको छ, हामी पनि त्यही कामना गर्छौँ होइन?
हजुर हजुर हजुर।
यस्ता घटनाहरू अकल्पनीय घटनाहरू नघटुन्, सम्बन्धित पक्षहरू सचेत बनुन् होइन, जिम्मेवार बनुन्, हामी यही शुभकामना, यही उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँलाई अब अन्त्यमा धेरै दर्शकहरूले हेरिरहनु भएको छ, घाइते छ छोरा, बेडमा हुनुहुन्छ टिचिङ हस्पिटलको, के भन्नुहुन्छ अन्त्यमा?
हजुर। हजुर। अन्तमा के भन्ने मैले, अब त्यो हाम्रो छोरा सन्चो होस्, सबभन्दा ठुलो त्यही हो हजुर।
हामी पनि तपाईँको छोराको सकुशल सुस्वास्थ्य बन्नुहोस् होइन, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, त्यही शुभकामना दिन चाहन्छौँ।
हजुर। हजुर।
टाइम दिनुभयो, धन्यवाद।
धन्यवाद।